दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। राजनैतिक तरलता अनि अहिलेको विषम परिस्थितिलाई हामी सबैले निहालिरहेका छौँ, तपाईँहरूले पनि निहालिरहनु भएको छ र हामीले तपाईँहरूको बिचमा यी सबै घटनाक्रमलाई लिएर आउने प्रयास हामीले गरि नै रहेका छौँ। यही बिचमा यतिखेर हाम्रो बिचमा अधिवक्ता ढुन्डीराज
भूमिनन्द, फेरि भूमिनन्द चुडाल।
भूमिनन्द हजुर ओके, अधिवक्ता भूमिनन्द चुडालजी हुनुहुन्छ। उहाँ आस्थाले राजावादी हुनुहुन्छ तर कानुन व्यवसायी। सर स्वागत छ,
नमस्कार, एकदम सन्चै।
तपाईँ सन्चै हुनुहुन्छ? यो पछिल्लो समयमा जेनजी भनेर एउटा पुस्ताले आन्दोलन गर्यो नेपालमा, के भन्नुहुन्छ तपाईँ? के देख्नुभयो, के महसुस गर्नुभयो, के हुनुपर्थ्यो, कतातिर गयो परिस्थिति?
यो जेनजी भनेको कसरी बुझ्नुपर्छ भने बेलायती नागरिक ह्यारिस,
हजुर, आहा
जसले चाहिँ एउटा ट्राभल गर्ने क्रममा एउटा चाहिँ जेनजीको बारेमा उसले एउटा भिडियो बनाएको थियो होइन।
आहा
त्यो भिडियोबाट चाहिँ के भन्दाखेरि चेतनाहरू फैल्यो के, चेतनाहरू फैल्यो।
हजुर, यहाँ हेर्नुहोस् है न,
उसले भन्न खोजेको भने अब नयाँ पुस्ताहरूले चाहिँ राजनीतिमा दखल गर्नुपर्छ भन्ने उसको चाहिँ के छ भन्दा सारभूत कुराहरू त्यसरी आउँछ होइन।
हजुर, आहा आहा आहा,
अब वर्ल्डमा चेन्ज ल्याउन खोजेको हो उसले, किन भन्दाखेरि केही रेगुलेसन त आवश्यकै छ वर्ल्डलाई होइन।
हजुर, आहा आहा
अब जुनसुकै देशमा पनि एउटैले रुलिङ गर्ने, कन्टिन्यू रुलिङ गर्ने, 10 वर्ष 5 वर्ष रुलिङ गर्ने त यो पुरानै चलन भइसक्यो होइन।
आहा आहा, हजुर हजुर,
त्यसलाई चाहिँ गर्न जस्तो बेलायतमा पनि प्रधानमन्त्री आए होइन, तपाईँको जेनजीकै प्रधानमन्त्री आए हो, तर धेरै दिन त टिकेन त्यहाँ पनि होइन।
आहा, हजुर, आहा आहा,
यो एउटा चाहिँ के भने सन्देश हो कि युवाहरूले चाहिँ राजनीतिमा सक्रिय हुनुपर्छ भन्ने सन्देश थियो।
हजुर हजुर
त्यो सन्देशको प्रभावहरू विभिन्न विश्वभरि नै परिरहेको अवस्था हो।
हजुर
नेपालमा पनि त्यसलाई चाहिँ अब कुनै न कुनै तरिकाले यसलाई चाहिँ ल्याइएको छ, ल्याइएको
हजुर, चिया लिँदै गफ गरौँ सर, के छ यो आन्दोलनमा घुसपेट गर्ने चाहिँ राजावादीहरू थिए भन्ने छ क्या सर? के भन्नुहुन्छ तपाईँ? एज राजाको नजिकै राजा आउनुपर्छ, राजतन्त्र स्थापना हुनुपर्छ भनेर बोलिराख्ने मान्छे होइन, तपाईँलाई लाग्छ तपाईँहरू घुसपेट गर्न त्यहाँ जानुभएको थियो?
यस होइन। राजावादीहरूले देशको सम्पत्तिलाई सबैभन्दा मूल्यवान अमूल्य आफ्नो ठान्छन् है।
हजुर,
खास राष्ट्रवादीले भनौँ है, राजावादी जो राष्ट्रवादी छ त्यसले कुनै पनि तपाईँको क्षति गर्ने चाहँदैनन्।
आहा आहा
तपाईँ जेनजी युवाहरूले पनि एउटा फुल पनि टिपेका थिएन, एउटा घाँस पनि भाँचेका थिएनन्।
आहा आहा आहा
मैले हरेक कुरा मोनिटरिङ गरेको थिएँ, म पनि गएको थिएँ।
आहा आहा,
23 गतेको घटना म पनि बानेश्वर चाहिँ
तपाईँहरूलाई आरोप छ क्या राजावादीले यो जेनजी उफारेर चाहिँ राजा दर सिंह के अरे नारायण हिटीमा राख्न सकिन्छ कि भनेर चाहिँ प्रयास गरेका थिए तर असफल भयो भन्छन् क्या?
होइन। यो चाहिँ के छ भने राजावादी आन्दोलनमा जुन किसिमको दुर्गामाथि चाहिँ दुर्गाको आन्दोलनमा जसरी त्यसलाई दबाउन खोज्यो नि, त्यो दबाउनको पछाडि के भन्दा एउटा चाहिँ के भन्दा अर्को खालको आन्दोलन ल्याएर यसलाई चाहिँ के छ भन्दा दिशा भ्रमित बनाउने होइन।
हजुर हजुर हजुर, आहा, हजुर, आहा
त्यो आन्दोलनभन्दा पनि अगाडि आन्दोलन, अब जस्तो खाना खाने भोकाको मान्छेलाई अब भात खानु अगाडि केही खाजा दियो भने भात खाँदैन अथवा कम खानुहुन्छ भन्ने हिसाबले राजावादीहरू मोडिएलान् भन्ने हिसाबले यो चाहिँ आन्दोलन चाहिँ चर्काएको अवस्था हो।
आहा आहा आहा,
यो कुनै विद्यार्थीले त खास भन्ने दुईटा कुराहरू उठाएको, एउटा कुरो सञ्जाल खोल्नुपर्छ भन्ने कुरा, त्यो जायज कुरा थियो।
आहा आहा आहा
अर्को कुरो भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ, दुइटै जायज कुरा हो।
आहा आहा,
अब भ्रष्टाचार किन भन्दा युवाहरू चाहिँ भ्रष्टाचारमा धेरै पीडित भए।
हजुर, आहा आहा
पासपोर्ट लिन गयो भ्रष्टाचार हुने, नागरिकता लिन गयो भ्रष्टाचार भोग्नु पर्यो।
आहा आहा,
त्यसपछि तपाईँको ब्याङ्कमा खाता खोल्नेदेखि लोन लिनेदेखि लिएर जे पनि राज्यबाट लिने काममा युवाहरू पीडित भए।
हजुर,
वैदेशिक रोजगारमा जाने धेरै जस्तो युवाहरू जो पीडित भएर शिकार भएको कारणले गर्दाखेरि युवाहरूले यो चाहिँ के भने व्यवस्था अथवा यो सरकारप्रति यति तपाईँको निराशा थिए, यति चाहिँ एउटा अवस्था थियो, त्यो अवस्था चाहिँ विस्फोट भएको हो कि।
आहा, हजुर, आहा,
त्यो अवस्था एकदमै युवाहरूमाथि जर्जर चाहिँ एउटा चाहिँ अन्याय भएको, व्यथिति भएको होइन थियो कि त्यो अवस्था चाहिँ
हजुर। तर तपाईँहरू पनि त त्यो आन्दोलनलाई बढाउनलाई, बढावा दिनलाई तपाईँका राजाका वरिपरिका मान्छेहरू चाहिँ पुरै सल्प लगाइएको दृश्यहरू त यहाँ प्रष्ट देखिन्छ।
होइन। राजा त देशमा आवश्यक छ, नागरिकहरूको
किन, कसरी आवश्यक छ अलिक पुष्टि गरिदिनुहोस् त।
सुन्नुहोस्, नागरिकहरूको सुरक्षाको लागि सानो हामीले उदाहरणै लियौँ भने पनि त्यो तपाईँको 24 गतेको घटनामा तपाईँको एउटा किसिमको के छ भन्दाखेरि सुरक्षाको शून्यता थियो है।
हजुर, हजुर हजुर, आहा
तपाईँको 2 बजीदेखि 9 बजे 9:30 10 बजेसम्म एउटा चाहिँ जुन शून्यता थियो, त्यो शून्यताको स्थितिमा जनताहरूले के महसुस गरे अथवा नागरिकहरूले हामीले के महसुस गर्यो भन्दाखेरि एउटा चाहिँ गतिलो शक्ति भएन, स्थायी शक्ति भएन भने त्यसले चाहिँ जनता र एउटा राष्ट्र जोगाउन सक्दो रहेनछ।
आहा, हजुर, आहा
एउटा पार्टीको मान्छे चाहिँ राष्ट्रपति हुँदा त्यो काङ्ग्रेसको राष्ट्रपति त हो नि भनेर जसरी थर्काइयो, एउटा सुदन गुरुङले थर्काउँदाखेरि जसरी राष्ट्रपति थर्के, त्यो थर्के नि।
आहा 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 आहा, ए थर्किएको मान्नुहुन्छ तपाईँ? आहा
तपाईँको सुदन गुरुङले भोलि 11 बजेभित्र यो निर्णय भएन भने हामी चाहिँ थुतेर ल्याउँछौँ, यो किसिमको चाहिँ कारबाहीमा आउँछौँ भन्दाखेरि त त्यो सबै एउटा चाहिँ भताभुङ्ग अवस्था, विध्वंस भएको अवस्थामा त्यो कुराले त राष्ट्रपतिलाई त ज्यादै प्रसिद्ध बनायो नि, चिन्तित बनाएको छ नि त।
आहा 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 आहा।
त्यो कुराले गर्दाखेरि उनले आफ्नो मेरो ज्यान जाओस् तर म चाहिँ के छ भन्दाखेरि छोड्दिनँ भन्ने हिसाबको
त्यो त उसको त फेरि राम्रो पक्ष थियो नि त, किन राष्ट्रको पक्षमा उसले राष्ट्रपतिले गरेको कदम त, चालेको कदम त राष्ट्रको पक्षमा थियो नि, होइन र?
होइन। यसो राष्ट्रको पक्षमा हेर्ने हो भने साँच्चै नै राष्ट्रको पक्षमा जनमत गर्ने हो भने 70% जनमत चाहिँ राजाको पक्षमा हुन्छ।
हजुर,
म यतिकै बोले होइन, म राजावादी भएर बोले होइन।
तपाईँले यो फेरि यो तपाईँले गलत कुरा बोल्नुभयो क्या, किनभने अहिले तपाईँको हिजोसम्म क्या, आजभन्दा एक महिना अगाडिसम्म चाहिँ 2/3 सरकार चाहिँ काङ्ग्रेस र एमालेको थियो होइन संसदमा।
सुन्नुहोस्,
त्यसको मतलब संसदमा 2/3 बनाएर पठाउने जनताहरू त काङ्ग्रेस र एमाले त अहिले पनि त गाउँ गाउँमा त छँदैछन् नि।
होइन राजा,
तपाईँ अनि त्यो तपाईँको शीतल निवास के अरे यो हाम्रो यो चाहिँ अनि नागार्जुनमा बसेर त्यसरी आकलन गरेर हुन्छ र भने?
सुन्नु न, गणतन्त्र र राजतन्त्रको बिचमा यस्तो किसिमको मत लिने अथवा सर्वेक्षण गर्ने
आहा आहा आहा
धेरैवटा भइरहेछ होइन।
आहा
यसमा हेर्नुहोस्, तपाईँको सानो एउटा इक्जाम्पलमा पनि राष्ट्रपति कि राजा भन्दाखेरि तपाईँको 75% चाहिँ राजाकै पक्षमा आउँछ।
आहा आहा
किन आउँछ त होइन?
आहा,
एउटा सानो उदाहरण मात्रै मैले दिन्छु।
हजुर,
त्यसकारण ठिक छ, यो देशलाई के छ भन्दा के आवश्यक छ त?
आहा,
सुन्नु न, यो देश र जनता र राष्ट्रको सुरक्षा कसले गर्न सक्छ त होइन? त्यो गर्न हामी सक्छौँ भनेर आउनु पऱ्यो नि। कुन चाहिँ पार्टीले ग्यारेन्टी दिन सकेको अवस्था छैन नि।
आहा
पार्टीले के गर्यो भन्दा दलीयकरण बढी गर्यो नि त।
आहा
तपाईँको जागिर खान पार्टीकै मान्छे चाहिने, राजनीतिक नियुक्ति हुन पार्टीकै मान्छे चाहिने, त्यो पनि सक्रिय कार्यकर्ता चाहिने।
आहा
सक्रिय कार्यकर्ता भएर पनि नपुग्ने, आफ्नो नाताभित्रको हुनुपर्ने, नाताभित्रको पुगेन भने पनि आफ्नै क्याबिनेट, किचन क्याबिनेटको हुनुपर्ने।
आहा आहा
यसरी एउटा घेरालाई साँगुरो बनाउँदा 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 पार्टीलाई यस्तो बनाइयो, त्यो संविधानभन्दा पनि माथि पार्टी छ अथवा दल छ भन्ने खालको जुन परिवेश बनाइयो, जुन चाहिँ सिर्जना गरियो, त्यसले गर्दाखेरि जनताहरूलाई के भन्दा जनता नागरिकहरू त
आहा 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 आहा
सत्तामा गएको सरकारले त पहिलो प्राथमिकता त्यो सरकारबाट बाहिर भएको पक्ष, सरकारसँग तटस्थ भएको पक्ष, त्यसलाई सम्बोधन गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ।
आहा
ती कुराहरू कहिले पनि भएनन् कि त्यो कुरा नहुनु नै के भन्दा वितृष्णा हो।
आहा। बालन शाहले चाहिँ राजालाई उनी शाह भएको कारणले राजालाई चाहिँ समर्थन गर्छन्, ल्याएर नारायण हिटीमा राख्छन् भनेर खुब तपाईँहरू उफ्रिनु भएको थियो।
होइन होइन,
तर बालनले त कट्टु खोलेर आयो नि त तपाईँहरूलाई।
सुन्नु न, मैले त्यसो कहिले पनि भनेको छैन।
होइन, तपाईँ नभन्नु होला, तर तपाईँको सामाजिक सञ्जाल त हामीले पनि हेर्छौँ नि त।
सुन्नु सुन्नु सुन्नु, कसले के गर्छ भने बालेनलाई हामीले कसैले नागरिकहरूले कसरी समर्थन गर्यो भन्दाखेरि
नागरिक होइन, राजावादी भनौँ न।
पुरानो के भन्दा जस्तो पुरानो मेयरले काम गर्न सकेन, त्यसको ठाउँमा काम गरेको देखेर मन पराएको, उसको कामलाई मन पराएको हुन्।
अह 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 अह
उसको राजनीतिक, उसले म कुनै राजनीति भनेर खुलेर आएको अवस्था पनि छैन होइन।
अह अह
उसले राजनीति अब कसैले आफू आफ्नो मान्छे बनोस् भनेर आस्था राख्नु त सबैको आफ्नो आफ्नो कुरा होला होइन, तर देशको लागि र राष्ट्रको लागि चाहिँ आवश्यक मान्छेहरू त सधैँ जनताहरूले रुचाउँछन्।
अह अह
देश भोलि चाहिँ छ नि, देश अप्ठ्यारोमा पर्यो भने एउटा कसैले नागरिकले देश बचाउँछ भने त्यो भोलि चाहिँ राजाभन्दा ठुलो मान्छे।
अह। अहिले त तपाईँहरूको हड्डी हाँसिरह होला, किनभने सिंहदरबार चाहिँ बालेनले जलाइदियो होइन, सर्वोच्च अदालत जहाँ तपाईँले जागिर खानुहुन्छ त्यहाँ नै जलाइदियो, संसद भवन जलाइदियो होइन। राजावादीको त हड्डी हाँसिरह होला होइन?
होइन, त्यो कसले जलायो भन्ने कुरा मैले त बारम्बार भनिरहेको, सुरुदेखि नै भनेको छु, अनुसन्धान होस्, आयोग बनोस्, आयोग बनिएको छ, तर आयोग देखाउने मात्रै आयोग होइन।
प्लिज। हजुर हजुर।
यदि साँच्चै जेनजीले गरेका छन् भने त्यो जेनजीहरूलाई चाहिँ कारवाही गर्नु हुँदैन। म यसो भन्छु है, जेनजीले एउटा सुन्नुहोस् सुन्नुहोस्, जेनजी गएर उत्रेको रहेछ, जेनजीले आगो लगाउँदैछ भने त्यसलाई छुट दिन सकिन्छ।
किनभने राजाले प्रयोग गरेका थिए, यस कारण कारबाही हुनु हुँदैन भन्ने कुरा तपाईँले।
तर जेनजीदेखिका बाहेकका मान्छेहरूले त्यस किसिमको काम गर्छन् भने, जेनजीको नाममा गर्छन् भने त्यो चाहिँ के छ भने अनुसन्धानको दायरामा आउनुपर्छ, गर्नुपर्छ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
होइन, हर्क साम्पाङ एउटा देशको लागि देशलाई काम गर्न सक्ने मान्छे हो है। मैले हर्क साम्पाङ अहिलेको परिस्थितिमा मैले हर्कलाई भन्दाखेरि एउटा कुराले उसको अलिकति इमेज बिग्रेको कुरा म भन्छु है उहाँको, सुन्नुहोस्, किन भन्दाखेरि उहाँको सबै कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो नि, जस्तो बालेनको अहिले इमेज बिग्रियो, कहाँनिर बिग्रियो भन्दाखेरि कोही मान्छे कुनै धर्ममा आस्थावान हुनसक्छ, तपाईँ कुन धर्ममा होला, म कुन धर्ममा होला, आफ्नो आफ्नो धर्म आस्था लिन पाइन्छ।
ल प्लिज प्लिज।
तर म धर्म परिवर्तन अथवा धर्मको नाममा चाहिँ गतिविधि गर्नु अथवा धर्मलाई चाहिँ के छ भन्दाखेरि प्रश्रय दिनु के हुन्छ भने नेतृत्वको गलत प्रक्रिया हुन्छ। जुन धरानमा एकचोटि तपाईँले देखिहाल्नु विभिन्न कुराहरू आए नि, त्यसलाई पछि पछि त उनले त्यसलाई प्रतिकार पनि गर्यो, राम्रो गर्यो होइन। र बेलायतमा गएर आइसकेपछि ऊ सुध्रेको पनि हो, हेर्नुहोस् म स्पष्ट भनिदिन्छु, म राम्रो बाटोमा गएको हो। तर अगाडि गरेको कुराहरूले मान्छेहरूले अहिले कोट्याएर आइरहेछ नि, तपाईँ देखिरहनु भयो सञ्जालमा, यिनले त यसो पो गरेका थिए, यो पो गरेका थिए भन्ने कुराहरू थिए नि। त्यसले गर्दा मान्छेको जीवनको ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि हरेक क्षणमा चाहिँ अहिलेको संसारहरू सञ्जालले चाहिँ त्यसलाई तौलिन्छ के, मैले बोलेका कुराहरू भोलि चाहिँ तैँले राजाको पक्षमा यस्तो बोलेका थिइस् नि अथवा जनताको पक्षमा यो बोलेका थिइस् नि भनेर तपाईँले उठाउन सक्नुहुन्छ। यो कुराहरू के हुन्छ, दूरदर्शी हुनु पर्यो। भोलि आउन सक्ने समस्याको हल कसले गर्छ त, होइन? साँच्चै यो देशको चाहिँ रक्षा कसले गर्न सक्छ त? हामीले त के छ भन्दाखेरि माओवादीलाई पनि हामीले विश्वास गऱ्यौँ, हामीले माओवादीलाई पनि सपोर्ट गऱ्यौँ। सुन्नुहोस्, सुरु सुरुको दिनमा माओवादीहरूले राम्रो काम गरे, हामीले सपोर्ट गऱ्यौँ। रक्सी खाने, तपाईँको नराम्रो काम गर्नेहरूलाई आठै कारबाहीबाट सुरु गरेका थिए नि, हामीले सपोर्ट गऱ्यौँ, हामी जनताहरू लाग्यौँ। तर जब एउटा राष्ट्रको सम्पत्ति ब्याङ्क लुट्ने काम हुन थाल्यो, त्यसपछि यो काम गलत भयो भनेर हामीले भन्दै हिँड्यौँ, होइन? त युद्धै लड्नलाई चाहिँ पैसा चाहिएको भए पनि अथवा ब्याङ्क लुटिएकै भए पनि त्यो ब्याङ्क लुटिएको अहिलेसम्म के कसरी युज भयो, कति लुटियो, के खर्च भयो, कसो भयो भन्ने त्यो कुनै पनि त्यो पार्टीसँग हिसाब छैन,
होइन, त्यतिखेर त्यो माओवादीले मात्र लुट्या होइन, त्यतिखेर त राजाका मतियारहरूले त्यतिखेर चाहिँ तपाईँको जुन तपाईँले 10 वर्ष जनयुद्धको कुरा गर्नुभयो होला वा माओवादी द्वन्द्व, तपाईँले त्यसलाई जे नाम दिनुभए पनि हुन्छ, त्यतिखेर राजाका मतियारहरूले त्यतिखेर नागरिकलाई के गरे? तपाईँहरूसँग लेखाजोखा छ?
होइन? अब यसो हुन्छ, सत्तामा बसेको मान्छेले सत्ता चलाउँदाखेरि है, सुन्नुहोस्, जोसुकै सत्तामा आओस् है, राज्य सत्ताको सेना प्रयोग गर्छ, प्रहरी प्रयोग गर्छ, हो, त्यो कानुन बमोजिम प्रयोग गरेको हुनुपर्छ। कानुनभन्दा बाहिर गएर प्रयोग गरेछ भने अथवा
त्यतिखेर कानुन कहाँ थियो र सर? राजाले जे भन्यो, राजाका भारदारहरूले जे भने हुकुमी शासन थिएन भने।
होइन होइन होइन, कानुन र विधान त्यति बेलै थियो। तपाईँको सुन्नुहोस्, कानुन र विधान थियो, कानुन र होइन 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 होइन, मैले तपाईँको 400-500 जना माओवादीहरूलाई त्यही सर्वोच्च अदालतबाट चाहिँ के भने माओवादी लाग्दैमा यो चाहिँ माओवादी हुँदैन, यसको ज्यान रक्षा गर्नुपर्छ भनेर अदालतले छुट्याइदिएको छ नि त।
तपाईँहरूको लागि थियो, आम नागरिकको लागि कहाँ थियो?
हिजो इतिहास छ नि त, धेरै माओवादीहरूलाई चाहिँ अदालतले बचाइदिएको इतिहास छ नि त। त्यसकारण के छ भन्दा कानुन थियो, संविधान थियो, अदालत थियो, होइन? त्यसलाई हामीले के भन्दाखेरि अहिले नै आएर यसरी थिएन भन्नुभन्दा भने त्यो संविधान अन्तर्गत चलेको एउटा परिपाटी थियो, एउटा व्यवस्था थियो, होइन?
हर्क साम्पाङजी चाहिँ कसरी तपाईँले अलिकति यसलाई अलिकति कता बायस गर्न खोजेको जस्तो लाग्यो क्या?
होइन होइन होइन, हर्क साम्पाङजी सबै राम्रो हो, म भन्दैछु।
हजुर, नराम्रो लागेको कुरा के तपाईँलाई?
उनको सुन्नुहोस् सुन्नुहोस्, उनको श्रमदान गर्ने, राष्ट्रप्रेम सबै कुरा राम्रो छ।
हजुर। अह
उहाँले अहिले, मैले अझै भन्दैछु उहाँलाई, उहाँले अझै उत्रेर के आउनु पर्यो भने म सम्पूर्ण बुद्ध, हिन्दू, किराँत धर्म, सम्पूर्ण धर्मको म साझा व्यक्तिको रूपमा उहाँ आउनुपर्छ।
अह
अझै एकदमै खुलेर एकदमै यो कुराहरूलाई आफूले केही कमजोरी भएको कुराहरू कमजोरी सच्याउँदै जान पाउँछ मान्छेले, होइन?
अह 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 नेपालका खस आर्य समुदायमा के समस्या भयो भने नि सर, हिन्दू मानिँदाखेरि ऊ राष्ट्रिय भयो होइन?
होइन होइन,
हेर्नु, सुन्नु न, सुन्नु, हिन्दूको ओम नमः शिवाय भन्दै गर्दाखेरि ऊ राष्ट्रिय भयो, त्यो बाहेकका अरू मान्छेलाई चाहिँ अराष्ट्रिय देख्यो क्या।
म भन्छु, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, त्यो होइन। राजाकै पालामा चर्चहरू स्थापना भएका हुन्, सुन्नुहोस्।
अह अह अह
राजाकै पालामा बौद्ध धर्महरूको संरक्षण भएको, राजाकै पालामा किराँत धर्महरूको संरक्षण भएको, त्यसकारण कुनै मुस्लिम धर्महरूको संरक्षण भएको छ।
अह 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 अह
त्यसकारण कुनै धर्ममाथि पनि त्यो धर्म परिवर्तन होस् अथवा धर्मलाई दबाउने काम होस्, कहिले भएको छैन।
अह अह अह
त्यो कहिले भएको छैन, हामीले देखेको पनि थिएन।
अह
धर्म स्वाभाविक रूपमा, सनातन रूपमा
होइन, एउटा राईले म राई हुँ भन्न नपाउने त भने तपाईँहरूको चेतना किन यो यति साह्रो तपाईँ एक्सट्रिम जातिवादी त खस आर्य समुदायका शासक तल्लो लेभलको जनता होइन है, शासकहरू त्यस्तो देखिँदैन भने।
होइन। सुन्नु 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 होइन, सुन्नु सुन्नु, होइन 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 होइन, राईले राई भन्न पाउनुपर्छ, बाहुनले बाहुन भन्न पाउनुपर्छ। हाम्रो यो
एउटा क्रिस्चियनले, नेपाली क्रिस्चियनले म क्रिस्चियन हुँ भनेर भन्न किन नपाउने भने?
होइन, सुन्नुहोस् न,
एउटा हिन्दूले म हिन्दू हुँ, म मुस्लिम हुँ, म बुद्धिस्ट हुँ भन्न किन नपाउने भने? त्यो भन्ने बित्तिकै चाहिँ तपाईँले उसलाई जातिवादी, तपाईँको ऊ चाहिँ यो राष्ट्रद्रोही भनेर भन्न पाइयो र भने?
होइन होइन होइन, मैले कसैको कमजोरी छ है, यहाँनिर छ है भनेको मात्रै हो।
अह अह ओके
उहाँले त्यसलाई करेक्सन गर्न पनि सक्नुहुन्छ, सुध्राएर आउन पनि सकिन्छ।
अह
तर के भने नि, सुन्नुहोस् न, देशको नेतृत्व गर्ने मान्छे हिजो पनि
अह अह अह
एकपक्षीय भएको कारणले गर्दाखेरि देश चाहिँ के भने यो अवस्थामा पुगेको हो।
अह अह
त्यसकारण हामीले बहुपक्षीय रूपमा हेर्नुपर्छ, बहुभाषिक रूपमा हेर्नुपर्छ, बहुधार्मिक हुनुपर्छ र सबैलाई सबैको छाता हुन खोज्ने मान्छेले त्यही किसिमको काम उहाँको 100% श्रमदान म पनि गर्छु, मलाई पनि चाहना छ, तपाईँ हामीलाई चाहना छ, तर उहाँको राष्ट्रप्रेम पनि बढी छ होइन।
ओके अह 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 अह
बालेनको भन्दा उसको राष्ट्रप्रेम बढी देख्छु म अहिले, होइन।
अह
हिजोको दिनमा कसैको उसमा लागेर पो गल्ती गरे कि केही पो गरे कि त्यसलाई करेक्सन गर्दै जानुपर्छ।
अह अह
करेक्सन के मान्छेबाट गल्ती हुँदैन, हुन्छ नि।
होइन, अब म तपाईँलाई यी हर्क साम्पाङ र बालेन शाहका कुराभन्दा अलिकति फरक लगेर आजको हाम्रो बसाइ अन्त्य गर्न गरौँ। तपाईँ राजतन्त्र, राजा राजा भनेर कराएर हिँडिरहनु भएको छ होइन, खुलेर। त्यही तपाईँको खुलाइले गरेर तपाईँकै कार्यालय, तपाईँकै सहकर्मी, तपाईँकै कलिग्सहरूले तपाईँलाई धोबी हाने होइन, तपाईँलाई गोदे होइन, वकिलहरूले नै तपाईँलाई गोदे, न्यायालयको परिसरबाटै तपाईँलाई गोदे, थुतेर गोदे। तर राजाले तपाईँलाई मेरो लागि बोलेको लागि तँलाई स्याबास भनेर भने।
होइन, मलाई सिफारिस पनि चाहिएको होइन। सुन्नुहोस् न, सुन्नु, मैले त सुन्नुहोस्, आम नागरिकलाई मैले त मेरो दुश्मनलाई पनि, कोही मेरो दुश्मन रहेछ भने पनि त्यसलाई मैले फुल लगाउने खालको मान्छे हो।
अँ अँ अँ
म नेपालीहरू कोही पनि दुश्मन, एकको आपसमा कोही पनि दुश्मन नहोस्, हामी एकताको सूत्रमा बाँध्यौँ होइन।
अँ अँ
हाम्रो यहाँ शत्रु भनेको रोग छ, भोग छ, अशिक्षा छ, हाम्रो भ्रष्टाचार प्रमुख शत्रुको रूपमा छ होइन।
अँ अँ अँ
हामी बाहुन खस भन्छौँ, तर हामी राई लिम्बूको घरमा गएर बसेर मजाले खाएर बसेर आउँछौँ। हामी बिचमा त्यस्तो केही पनि छैन।
अँ त्यो तपाईँको देखाउने दाँत हो नि, भित्रको भित्री भित्री व्यवहार के छ भन्ने हामीलाई थाहा छैन भने के भन्नुभयो वकिल साहब?
द्वन्द्व भनेको के भन्दाखेरि होइन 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 होइन, त्यो हामीले वास्तविक यथार्थ हेर्नुपर्छ होइन। कसैको बिचमा पनि
तपाईँको घरमा एउटा दलित, तपाईँको घरमा तपाईँले एउटा दलितलाई जो तपाईँले बनाएको, तपाईँको उच्च कानुनले वा कसैले बनाएको, ल छोडौँ त्यो कुराहरू, एउटा दलित भनिएको मान्छेलाई तपाईँको घरमा प्रवेश गर्न दिनुहुन्छ? के भन्नु तपाईँले के भन्नुहुन्छ तपाईँलाई थाहा छ?
दिन्छु
यो मेरो घर हो, यो चाहिँ मेरो स्वतन्त्रता हो, यसकारण म तँलाई इन्ट्री दिन्न भनेर तपाईँले आफ्नो स्वतन्त्रता त्यहाँ तपाईँले दाबी गर्नुहुन्छ?
दिन्छु होइन दिन्छु दिन्छु दिन्छु। मैले मेरै घरमा राखेर मैले पठाइसकेको छु धेरै घर। त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
सुन्नुहोस्, म तपाईँको धर्म भनेको के, धर्म भनेको के भन्दाखेरि विश्वको मानवहरू यो हो।
अँ अँ
तपाईँको यो त व्यवस्थाले बनाएको धर्म हो। कसैले मुस्लिम व्यवस्थाले मुस्लिम जन्मायो, हिन्दू व्यवस्थाले हिन्दू जन्माएको होला होइन।
अँ अँ अँ
त्यसकारण यो सबै राज्य सञ्चालनमा व्यवस्थाहरूले बनाएको कुराहरू हो के। त्यसकारण हामी जातिहरू त सबैको रगत एउटै आउँछ, सबैको अनुहारहरू एउटै आउँछ, बुझ्नु भएन? त्यसकारण के हो भने हामीलाई प्रकृतिले दिएका सबै मानवहरू चाहिँ एउटै जाति हो। म चाहिँ त्यसरी हेर्छु। सुन्नुहोस्,
राजा आउँछन् त सर?
होइन, राजा 100% आउँछन्।
के छ त्यसका आधारहरू भन्नुहोस् त?
के छ भन्दा मैले अस्ति पनि भनेको थिएँ एकचोटि, के भनेको थिएँ भने अब सबै पार्टीहरू ठुल्ठुलो पार्टीहरू मिलेका छन्, कसरी आउँछ भने ए बाबा यो दुईटा पार्टीहरू पनि फेरि तपाईँको यस्तो अवस्थामा सङ्कटमा पर्छन्, त्यो सङ्कट परेपछि फेरि के भने नयाँ एउटा किरणहरू उदाउँछ भनेको थिएँ। आज तिनटै पार्टीहरू सङ्कटमा परिरहेको छ, होइन? त्यो पार्टीहरू ठुल्ठुलो पार्टी सङ्कट पर्नु भनेको के भन्दा देशमा सङ्कट भयो, होइन? एउटा पार्टीले देश चलायो भने त सङ्कट हुने थिएन नि। जब दुईटा ठुल्ठुलो पार्टी हेर्नुहोस्, हिजो तपाईँको माओवादीलाई कि त काङ्ग्रेसले राख्थ्यो कि त एमाले राख्थ्यो, यसरी गइरहेको अवस्था छ। हेर्नुहोस् है राजनीति अन्तिम चरणमा आएर के भइदियो भन्दाखेरि दुइटै मिलिसकेपछि त मैले भने दुईटा पार्टी मात्रै बनाउन, अब नेपालमा संविधानमा दुईटा पार्टी मात्रै बनाऊ, यदि तपाईँहरूलाई यस्तै चाहिएको हो भनेर पनि भनेको थिएँ मैले। किन भन्दा हिजो पनि निषेधको राजनीतिले गर्दा यत्रो बवन्डर भयो, देशमा यत्रो चाहिँ द्वन्द्व चल्यो, होइन? यदि हामीले जसरी ल्याएका छौँ त्यसरी सबैले बाँडेर खाइरहेका छौँ नि त हामीले, होइन? तिनवटा पार्टीले हिजोसम्म त बाँडेर खाइरहेको थियौँ नि त, होइन? आज एउटा पार्टीलाई निषेध गरेर चाहिँ काम गर्न नदिएर दुईवटा पार्टी रातारात मिलेर गरिदिँदा के भयो भन्दाखेरि अर्को पार्टी जसले एउटा चाहिँ के छ भन्दा गणतन्त्रको ठुलो हिस्सा लिएछ, उसलाई निषेध गर्न खोज्दा त त्यो त अन्यायमा पऱ्यो नि त, विद्रोह त त्यहाँबाट पनि सुरु भयो नि त, होइन? जनताहरू विद्रोह होइन, विद्रोह छ।
आधार त्यही नै हो, राजा आउने आधार त्यही नै हो त।
अब सुन्नुहोस् न, अब के छ भन्दाखेरि अब यो सबैलाई मिलाउन सक्ने को त? सबैको साझा पोइन्ट भनेको के त, को छ त, होइन? साझा पोइन्ट हामीले कोही पार्टी छ भने
होइन, त्यो साझा व्यक्ति चाहिँ तपाईँ किन नभन्ने? ज्ञानेन्द्रलाई नै किन भन्ने तपाईँले?
सुन्नुहोस् न,
पारसलाई नै किन भन्ने?
हामीले बालेनलाई, सुन्नुहोस् न, बालेनलाई त तपाईँको साझा व्यक्ति अहिले मान्न तयार भइरहेको छैनन् भने तपाईँको युवाहरूले, त्यसकारण यो साझा शक्ति भनेको नि त्यो जसले साझा रूपमा काम गरिसकेको छ नि, होइन, त्यसले जसले चाहिँ साझाको भूमिका निभाइसकेको छ नि त्यसलाई छान्न बढी सजिलो हुन्छ, बुझ्नु भएन?
तपाईँ किन नभन्ने? ओके।
नयाँलाई के छ भन्दा के गर्ला त, उसको काम के होला भन्ने प्रश्न त यहाँनिर अझै फेरि दुविधा हुन्छ नि त।
ओके।
अनि राजाको भूमिका त कहाँनिर राजाले कमजोरी गरे भन्ने पनि यो पार्टी र जनताले बुझेका छन्, होइन? अनि जनताले राजामाथि के अन्याय गरे त, पार्टीहरूले के अन्याय गरे त भन्ने कुराहरू पनि राजाबाट भएको अवस्था हुनाले यो देशको भू राजनीतिक भन्नुहोस् अथवा हामी नेपाली जनताको एउटा चाहिँ के भन्दा अस्तित्वको कुरा भन्नुहोस्, यो के भन्दाखेरि एउटा राष्ट्रपति भन्दा राजा चाहिँ एउटा सबैको उत्तम र सबैको साझा हुने चाहिँ अवस्था भएको हुनाले सबै पार्टीहरूले हेर्नुहोस्, तपाईँको भोलि विशेष महाधिवेशन बोलाएर भए पनि आफ्नो एजेन्डामा परिवर्तन गरेर भए पनि यसलाई के भन्दा यसलाई यसरी एजेन्डामा ल्याउँछन्।
हजुर, राजा आउनुपर्छ भनेर चाहिँ उनीहरूले भन्नेछन् भन्नुभएको। ओके
एजेन्डामा ल्याइसकेपछि तपाईँको यही फेरि तपाईँको संसद पुनर्स्थापना गरेर फेरि यही संसदले ल अब हामी यसरी देशलाई अगाडि बढाउने भन्ने हिसाबले वैधानिक तरिकाले जान सक्छ है।
ओके
यो वैधानिक।
ओके, मैले तपाईँलाई यहाँनिर रोकेँ, अन्तिम गरौँ हामीहरू, हामीसँग टाइम गइसकेको छ, अलिकति मात्रै है।
हजुर हजुर,
तपाईँलाई तपाईँकै साथीहरूले गोद्दाखेरि कस्तो महसुस भएको थियो सर?
मलाई त केही पनि त्यस्तो, यो त गणतन्त्रको लडाइँ हो हेर्नुहोस्, होइन?
हजुर।
मलाई के लाग्यो भने गणतन्त्रमा हामी नागरिकहरू बढी अधिकारवादी हुन्छौँ, बढी सुरक्षित हुन्छौँ। हामीले एउटा एक्सप्रेसनको अधिकार अथवा वाक स्वतन्त्रको अधिकार बढी लिएको छु जस्तो लागेको थियो, तर त्यो भएन। त्योभन्दा ठुल्ठुला नाराहरू, चर्का नाराहरू मैले राजाका कैयौँ विरोध गरेर लेखेका लेखहरूको बारेमा पनि मलाई कहिले पनि सोधेनन् राजा। मैले लेखेको छु, राजा तिम्रो यो सञ्चालन गरेर भएन, नेपाली जनतालाई तिमीले नेपाली जनतालाई गोली हानेर मार्ने त्यो गिरिजाप्रसाद कोइरालालाई थपक्क ल्याएर चाहिँ उ गर भनेर मैले कैयौँचोटि बोलेको छु।
तर सुनेनन् त्यो देखेनन्।
त्यो राजाले न त मलाई सुने न त कारवाही गरे, बुझ्नु भएन? या त कारवाही।
हुन्छ।
त्यसकारण के भन्दाखेरि त्यति बेला पनि वाक स्वतन्त्रता पूर्ण रूपमा भएको हो। अहिले वाक स्वतन्त्रतालाई जसरी के भन्दाखेरि दलीयकरण गर्न खोज्यो नि, अब उनीहरूले के भने भन्दा तैँले पनि यही समर्थनमा आइदिएन भन्नुको मतलब के भन्दाखेरि मेरो छुट्टै विचार हुँदैन सर। जस्तो हर्कजीको अहिले छुट्टै विचार छ नि होइन, उसको विचार चाहिँ भोलि चाहिँ के भन्दाखेरि साना कमजोरी होला, त्यो कमजोरी त भोलि करेक्सन हुन्छ, उसको कामबाटै करेक्सन हुँदै जान्छ नि होइन।
हजुर, ओके ओके ओके, हुन्छ।
त्यसलाई के,
अब टाइम गइसकेको छ वकिल साहब, यो तपाईँको महत्त्वपूर्ण समय राखिदिनु भयो।
तर पछिल्लो समयमा है, पछिल्लो समय भन्दाखेरि यो मैले आफैले मात्रै भनेको होइन, हर्कजीको राइजिङ चाहिँ धेरै माथि आइसकेको छ है।
हजुर, thank you sir.
धन्यवाद।